साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
सयौं प्रदर्शनकारीहरूले नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आक्रमण गरे र भवनमा आगो लगाइदिए। साँझसम्ममा आगोले प्रमुख मन्त्रालयहरू र प्रधानमन्त्री कार्यालय रहेको केन्द्रीय प्रशासनिक परिसर सिंहदरबारलाई ध्वस्त पार्यो। एक दर्जन भन्दा बढी राजनीतिक नेताहरूको निजी निवासमा तोडफोड गरियो र धेरै मन्त्रीहरूलाई आक्रमण गरियो। केहीलाई सार्वजनिक रूपमा अपमानित गरिएको भिडियोहरू सामाजिक सञ्जालमा प्रसारित गरियो। प्रदर्शनकारीहरूले दर्जनौं अति विशिष्ट व्यक्तित्वहरूको निवासलाई निशाना बनाए। बालकोटमा प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा आगजनी गरियो। पूर्व प्रधानमन्त्री 82 वर्षीय शेरबहादुर देउबा र उनकी श्रीमती आर्जु राणा देउबा दुवैलाई सुरक्षाकर्मीको जिम्मा लगाउनु अघि प्रदर्शनकारीहरूले निर्ममतापूर्वक कुटपिट गरे। पूर्व प्रधानमन्त्री खनाल र पुष्पकमल दाहालको घरमा पनि आगजनी गरियो। सामाजिक सञ्जालमा प्रसारित भिडियोहरूमा सिंहदरबार र संसद भवन नजिकै सुरक्षाकर्मीहरूबाट प्रदर्शनकारीहरूले स्वचालित राइफलहरू खोसेको देखाइएको छ। अन्य फुटेजहरूमा प्रदर्शनकारीहरूले अधिकारीहरूको निवासबाट कथित रूपमा लिएका मुद्राको बण्डलहरू हावामा फ्याँकेको देखाइएको छ। देशभरका कारागारहरूबाट 2000 भन्दा बढी कैदीहरू भागेको विश्वास गरिन्छ, जसमा कास्की कारागारबाट 900 भन्दा बढी र सहकारी ठगीको आरोपमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजपा का अध्यक्ष रवि लामिछानेलाई विरोध प्रदर्शनका बीच रिहा गरिएपछि देशभरका करिब 7000 कैदी जेलबाट भागेका छन्। मंगलबार राति 10 बजेपछि नेपाली सेनाले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका जवानहरूसँग मिलेर सुरक्षा अवस्थाको कमान्ड सम्हालेपछि काठमाडौँ उपत्यका र देशका अन्य भागहरूमा सुरक्षा अवस्था सामान्य हुन थालेको छ। नेपाली सेनाले सुरक्षा कारबाही तीव्र पारेको छ, जसको परिणामस्वरूप लुटपाटमा संलग्न 27 जनालाई पक्राउ गरिएको छ। काठमाडौँ उपत्यकाको जनजीवन क्रमशः सामान्य बन्दै गएको छ। नेपाली सेना सहितका सुरक्षा फौज देशमा शान्ति सुरक्षा कायम गर्न परिचालन भएपछि यहाँको जनजीवन क्रमशः सामान्य बन्दै गएको हो।